जस्तै हामीले हेर्दाखेरि जस्तै नेपालको एउटा 2022मा भएको स्टेप स्टडी अनुसारले चाहिँ 100 जनामा 8.5 अथवा 8देखि 9 जनामा चाहिँ मधुमेह भएको देखिएछ। त्यो पनि फेरि 18 वर्षभन्दा माथि 60 वर्षसम्मका मानिसहरूमा हो। भनेको 18 वर्षभन्दा मानिस कममा, जस्तै हामीले रिसेन्टली केही महिना अगाडि चाहिँ भरतपुरकै एउटा प्राइभेट स्कुलमा चाहिँ हामीले 8, 9, 10मा पढ्ने विद्यार्थीहरूमा चाहिँ उनीहरूको हाइट अनुसारले उनीहरूको तौल कति छ भनेर हामीले एउटा सानो अनुसन्धान जस्तो गरेका थियौँ। त्यसमा हामीले धेरै जस्तो मानिसहरूमा चाहिँ ओभरवेट पाएका छौँ। भनेको हाम्रो कम उमेरदेखि नै हामीले हेऱ्यौँ भने गाउँघरमा पहिलाको हामी र अनि अहिलेका बच्चाहरू हेऱ्यौँ भने हामी धेरै छप्पी हेर्दा मोटो राम्रो, तर त्यो हाइटभन्दा चाहिँ वेट बढी भएको देखिन्छ। त्यो हुँदै गर्दामा चाहिँ उनीहरूलाई जति तौल हुनुपर्ने त्यो ओभरवेट भइरहेका छौँ। हाम्रो स्कुलहरूमा पनि त्यही छ। हाम्रो त्यो अनुसन्धानले पनि नर्मल जति हुनुपर्ने त्योभन्दा बढी, त्यो भएर एडोलेसेन्ट ओबेसिटी भन्छौँ, भनेको कम उमेरमा हुने उच्च ओजनले पनि दीर्घकालीन रूपमा चाहिँ मधुमेह हुने सम्भावनालाई चाहिँ बढाउँछ। त्यही भएर हेर्ने भने आजभन्दा 30 वर्ष अगाडि संसारभरि मधुमेहका बिरामी जति थिए, आज 30 वर्षमा हामी डबल भएका छौँ। नेपालकै कन्टेक्स्टमा त्यति बेला हामी लगभग 100 जनामा 4% जति पनि थिएनौँ भने अहिले चाहिँ हामी 8%भन्दा बढी भएका छौँ भने अबको 30 वर्षमा चाहिँ यो विकसित राष्ट्रहरूमा मधुमेहको चाहिँ महामारीको रूपमा चाहिँ फैलिने अवस्था छ। यो सबै चाहिँ हाम्रो अहिलेको अस्वस्थकर खानपान र अनि त्यसपछि हाम्रो परिवर्तित जीवनशैली नै हो, किन हामी एक्सर्साइज कम गर्छौँ, हामी फिजिकल एक्टिभिटीहरूमा हामीले कम ध्यान दिन्छौँ र अनि यो नन न्युट्रिसन, न्युट्रिसन कम दिने तर क्यालोरिज बढी हुने खानेकुराहरू, जङ्क फुडहरू, फास्ट फुडहरू चाहिँ हामीले बढी खाइरहेका हुन्छौँ। अनि यसले गर्दा पनि यसलाई बढी असर गरेको देखिन्छ। जस्तै हामीले यहीँ हस्पिटलमै आउने मधुमेहका बिरामीहरूलाई हामीले यो डाइटिसियनसित गरेर एउटा सानो अनुसन्धान गर्दाखेरि चाहिँ धेरै जस्तो मानिसहरूको चाहिँ हामीले एउटा डाइटिसियनलाई राखेर डाइट प्लान गरेर दिन्छौँ, तर अराउन्ड 30देखि 40% मानिसहरूले चाहिँ त्यो फलो गरेको पाइँदैन। भनेको यहाँ एक दुई दिन चाहिँ फलो गर्नुहुन्छ, तर घरमा गएपछि चाहिँ होइन, अस्ति दसैँ थियो अथवा घरमा यो पाकेको थियो, त्यसपछि खाइयो भन्नुहुन्थ्यो। यो चिजहरूले पनि बिस्तारै हरेक दिन जोडिँदै जोडिँदै गएर अनि दीर्घ रूपमा चाहिँ यसले समस्याहरू हुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।